कुनै बैंक कर्मचारीले अधिकारको दुरुपयोग गरी कर्जा दिएको तर सो कर्जा चुक्ता भएको अवस्थामा ब्याङ्कलाई प्रत्यक्ष आर्थिक हानि नभएको हुन सक्छ, हैन। सुरुमा के गर्यो उसले? आफ्नो अधिकारको दुरुपयोग गर्यो, दुरुपयोग गरेर कर्जा प्रवाह गरिदियो र कर्जा प्रवाह गरिसकेपछि तर कर्जा चुक्ता पनि भइसक्यो भने त ब्याङ्कलाई त नोक्सान भएन, तर त्यो ब्याङ्किङ कसुर त भयो नि, हैन। त्यसै गरी ब्याङ्कको गोप्य सूचना चुहाएर कसैलाई लाभ दिएको तर ब्याङ्कलाई कति नोक्सान भयो भने हिसाब गर्न नसकिने अवस्था हुन सक्छ। कसुर गर्न उद्योग मात्र गरिएको तर सफल नभएको अवस्था हुन सक्छ। यस्तो केसमा के हुन्छ त? यस्तो अवस्थामा अदालतले कसुरको प्रकृति र गम्भीरतालाई विचार गरी निम्न सजाय तोक्न सक्छ। जरिवाना 10 लाख रुपैयाँसम्म हुन सक्छ र कैद चाहिँ 2 वर्षसम्म हुन सक्छ भनेर प्रष्ट रूपमा लेखेको छ र अदालतले जरिवाना र कैद दुवै सजाय गर्न पनि सक्छ। यसमा अब बिगो भएन, किनकि बिगो भन्दाखेरि कसैलाई डाइरेक्टली लस चाहिँ भएको भएन, त्यही भएर यसमा जरिवाना र कैद चाहिँ हुन्छ भनेर प्रष्ट रूपमा लेखेको छ।